साथीहरू नमस्कार। यो बाबु र आमाको प्रेम कति फरक छ हेर्नुहोस् त भिडियोमा है। जो सरस्वतीलाई उनकी आमाले के गरिन्, आफू घरमा बस्न नसकेपछि होला विभिन्न परिस्थितिको कारणले उनले बाबुको काखमा छोडेर छोरी छोडेर उनी बाहिर हिँडिन् हैन। अब भाग्यवश जस उनको पनि जीवन बच्यो, उनी अहिले राम्रै ठाउँमा छन्। कतिजनाले श्रीमान छोडेर हिँडेपछि, घर छोडेर हिँडेपछि उनीहरूले आफ्नो जीवनै फालेको घटना पनि हामी देखेका छौँ। तर मन्जुले अर्को घरबार बसाइन्, ठिकै छ। तर एउटा कुरो के छ भने आमाहरूले कृपया आफ्नो छोराछोरीको ख्याल राख्नुहोस्। तपाईँ छोडेर जानुभयो भने पनि तपाईँले आफ्नो छोराछोरी के गर्दैछन्, कहाँ छन्, त्यो बाउले माया गरेको छ कि छैन, अर्को घरमा काममा राखेका छन् कि गोठालो राखिदिएका छन् कि के गरेका छन् याद गर्नुहोस्। कतिजनाले त गोठालो राखिदिन्छ नि अर्कोमा, दास जस्तै होइन, आफ्नो छोराछोरीलाई उनीहरूले पढ्न पनि पाउँदैनन्, कति दुःख पाएको हुन्छ बिचरा। अनि त्यसै कारणले उनीहरू कतिजना छोराछोरी के हुन्छन्, यो के हुन्छन् भने उनीहरू दुर्व्यसनमा फँसेका हुन्छन्। ड्रग खाने होइन, गाँजा खाने, भाङ खाने, नार्कोटिक औषधिहरू खाने, आफ्नो जीवन बर्बाद गर्छन्। त्यसै कारणले म विशेष अनुरोध गर्छु आमाहरू, तपाईँहरू घर छोडेर हिँड्नु भए पनि तपाईँले आफ्नो नानीहरूलाई के गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, टाढाबाट भए पनि निहाल्नुहोस्। अनि मेरो छोराछोरी पढेको छ कि छैन, कस्तो छ, के छ, याद गर्नुहोस्। यदि दुःख पाएको छ भने तपाईँले ल्याउनु पऱ्यो नि। तपाईँ जिउँदै हुनुहुन्छ, कहीँ बसेर तपाईँ आफ्नो जीवन बिताइराख्नु भएको छ खुसी साथ भने तपाईँले आफ्नो बच्चा सँगै ल्याउनुहोस् क्या। तपाईँ एउटा बच्चा पाल्न सक्नुहुन्न, दुईवटा बच्चा पाल्न सक्नुहुन्न, तपाईँ जीवन छन्चल। तपाईँ बिरामी भए अर्को कुरा छ, कसैले हेर्छ तपाईँलाई। तर तपाईँ जिउँदो हुनुहुन्छ, बलियो हुनुहुन्छ, हात खुट्टा छ भने यी दुईवटा हात परमेश्वरले काम गर्नको लागि दिनुभएको हो क्या, खुट्टा हिँड्नको लागि दिनुभएको, हात नङ्ग्रा खियाउन, 10 नङ्ग्रा खियाउन दिनुभएको। त्यसै कारणले तपाईँले त्यसरी छोराछोरी छोडेर चाहिँ नहिँड्नुहोस्, नभाग्नुहोस्, मेरो अनुरोध। तर बाबुले के गरे, बाटोमा ल्याएर छोडिदिए। हेर्नु त कति निष्ठुरी बाउ, हेर्नुहोस् त। त्यसै कारण एउटा भनाइ छ नि, छोराछोरीको लागि आमा मऱ्यो भने छोराछोरी टुहुरा हुन्छन्, तर बाउ मऱ्यो भने टुहुरा हुँदैनन् भनिन्छ। यो बुढाबुढीको भनाइ हो है, मैले यसमा साभार मात्रै व्यक्त गरेकी हुँ। त्यसैले स्वस्तिका नानी आमालाई देख्ने बित्तिकै के गरिन्, अँगालो हालेर रोइन् स्वस्तिका। अनि आमा होइन, अनि आमाले भिडियो देखेको भोलिपल्ट अर्जुन सरसँग सम्पर्कमा आइन्। तर बाबु 4-5 दिनपछि मात्रै आए। हेर्नुहोस् कति फरक हुन्छ प्रेम, धेरै फरक छ नि, यहीँ देखिन्छ कि फरक व्यवहारमा। अनि आमालाई देख्ने बित्तिकै दुईजना अँगालो हालेर रोए। त्यो म पनि त्यो भिडियो एकदमै रोएर हेरेँ होइन। तर बाबुलाई देख्ने बित्तिकै छोरीले वास्ता गरेनन्, बाबुले पनि वास्ता गरेनन्, हेरेर टल्ल हेरेर बसे बाउ होइन। छोरीले बाउको अनुहार पनि राम्रोसँग हेर्न सकिनन् बिचरा, ऊ एक्लै एकदमै भावुक भइन्। बरु शर्मिला दिदीसँग ऊ टाँसिएर रोइन्, अर्जुन सरसँग टाँसिएर ऊ रोइन् बिचरा। ऊ एकैचोटि आफ्नो बाउलाई अँगालो हाल्न सकिनन् तिनले होइन, किनकि त्यो बाउको व्यवहारको कारणले। बाउले भने कि मसँग पाल्ने पैसा थिएन, तिमीलाई हेर्न सक्ने पैसा थिएन, त्यस कारणले मैले ल्याएर मानिसहरू बसेको ठाउँमा छोडिदिएँ ताकि कसैले लगोस् र तिमीलाई पालोस् भनेर। आज 14-14 वर्षसम्म नजिकै बाउ रहेछन्, तर भने उनले मैले एक दिन पनि देखेन छोरीलाई। हेर्नु त कति निष्ठुरी। पक्कै पनि तिनले खोजीनीति गरेको भए त्यहाँ भेटाउँथ्यो नि, किन भेटाउँदैन, भेटाउँथ्यो। त्यहाँ दिदीले सोध्नुभयो, तपाईँ कहिले पनि याद गर्नु भएन, तपाईँको छोरी यहाँ देख्नु भएन, मैले यहाँ नजिकै तपाईँ यहाँ हिँड्नु हुँदो रहेछ, नजिकै बस्नु हुँदो रहेछ, थाहा पाउनु भएन भन्दा के भने, अह मैले देखिनँ। मलाई त विश्वास लाग्दैन यो कुरा, ताकि उहाँलाई पक्का थाहा भएको हुनुपर्छ जस्तो लाग्छ मलाई, तर उहाँले मलाई थाहा छैन भन्नुभयो। अनि बाउलाई उनले अँगालो हालेनन् छोरीले।
प्रेम यहाँ कति फरक छ बाबा र आमाको, किन यस्तो होला हेर्नुहोस् त। साँच्चीकै बाउहरूले आफ्नो रमाइलोको लागि बच्चा पाउने हो, खुसीको लागि मात्रै हो? बच्चा जन्मेपछि उनीहरूलाई स्याहार सुसार, उनीहरूलाई पढाइ शिक्षा दिनु पर्दैन बाउले अनि आमाले पनि? आमालाई पनि प्रश्न छ यो। तपाईँ आमाहरूले यसरी छोराछोरी छोड्नु हुँदैन, छोडेर नभाग्नुहोस्। अन्त जानु भए पनि तपाईँले आफ्ना छोराछोरीको ठिक ठाउँमा राखेर जानुहोस् क्या, त्यसरी नछोड्नुहोस्। तपाईँलाई माया गर्दैनन् भने धेरैजसो बाबुआमाले, सरी धेरैजसो बाउले यदि श्रीमतीलाई माया गर्दैनन् भने छोराछोरीलाई पनि माया गर्दैनन्। यो 100% हो, बुझिराख्नुहोस्। तपाईँको छोराछोरीले दुःख पाउँछन् है, 100%। त्यसै कारणले आमा र बाउको प्रेम यहाँ कति फरक देखिन्छ हेर्नु त। छोरी के गरिन्, बाउसँग अँगालो हालिन्, उनले प्रश्न गरिन्, तपाईँले मलाई बाटोमा किन ल्याएर छोड्नुभयो? बाउको जवाफ के थियो? मैले गल्ती गरेँ, माफ गरेँ। त्यति भनेर हुन्छ? मसँग पैसा थिएन, उनीसँग 25,000 पैसा जम्मा गरेर त्यो पैसा लिएर इन्डिया गएको अरे। हेर्नु न, छोरीलाई पढाउने, राख्ने, खाना दिने पैसा थिएन। तिनका आफन्त कोही त थियो होला त, केटाको बाउको पनि आमा रहन्छन् बिचरा, सानैमा आमा खसेकी रहेछन्, दुःख लाग्दो कुरा रहेछ। र पनि तिनले त आफ्नो सोचेर पनि आफ्नो छोरीलाई माया गर्नु पर्दैन? हेर्नु त, आफ्नो सोचेर। तर उनले त्यो आफ्नो सोचेनन्, आफूले जे दुःख पाए त्यही छोरीले पनि दुःख पाओस् भनेर उनले बाटोमा ल्याएर छोडिदिएको हो। सायद उनको बाबुआमाले त उनलाई बाटोमा ल्याएर पक्कै पनि छोडेनन् होला, होइन? त्यसैले तपाईँ छोराछोरी जन्माउनुहुन्छ भने त्यसरी बाटोमा अलपत्र नछोड्नुहोस्, दिनुहोस् न पाल्नेलाई। पाल्ने छन् नेपालमा, ए बाबा, छोराछोरी हेर्ने पाल्ने छन् छोराछोरी। तपाईँ कागजात गरिदिनुहोस् कृपया, अनि दिनुहोस् क्या, मलाई पनि दिनुहोस्, म पनि पाल्न सक्छु, तर कागज बनाएर दिनुहोस् न। एउटा कागज तपाईँले सही छाप गरेर दिनुहोस्, म मेरो छोरा अथवा छोरी फलानालाई पालन पोषण र पढाइ गर्नको लागि दिन्छु भनेर दिनुहोस्, मलाई दिनुहोस्, ठिक छ। अरू कुनै बालगृहलाई दिनुहोस्, ऊ शर्मिला दिदी जस्तै बालगृहलाई दिनुहोस्, शर्मिला श्रेष्ठ जो सिद्धार्थ बालगृह चलाउनु भएको छ। त्यसै गरी स्याङ्जा फेदीखोला गाउँपालिका सर्केटारीमा हाम्रो कमला पराजुली हुनुहुन्छ, उहाँले धेरै नानी केटाकेटीहरू पाल्नु भएको छ, उहाँलाई दिनुहोस्, उहाँले पनि बालगृह चलाउनु भएको छ, कागजपत्र गरेर दिनुहोस् उहाँलाई, उहाँले पनि पाल्नुहुन्छ, तपाईँले केही दिनु पर्दैन। किन यदि तपाईँले तपाईँको बच्चा पाल्न सक्नुहुन्न, तपाईँले बच्चालाई स्याहार गर्न सक्नुहुन्न, दिनुहोस् के, अरूलाई दिनुहोस्, मलाई दिनुहोस् बरु, होइन? पोखरामा हामीले के घटना सुन्यौँ, एक वर्ष अगाडि एकजना भाइले आफ्नो बच्चा मारेको, जन्मेर ल्याउँदाखेरि बाटोमा, हेर्नु त, पाल्न सक्दिनँ भनेर। एक वर्ष पछाडि ऊ त्यो भाइलाई पक्रेको छ पुलिसले। हेर्नु त कस्तो दुःख लाग्दो। अरे शिव, बच्चाहरू मारेर तपाईँलाई शान्ति हुन्छ? तपाईँलाई कहिले पनि शान्ति हुँदैन। जसले अरूको रगत खान्छ नि, त्यो मानिसलाई शान्ति आनन्द कहिल्यै हुँदैन। यो 100% हो, 100%। तपाईँले आफ्नै छोराछोरी होस्, आफन्त होस्, अरू होस्, कसैलाई पनि तपाईँले कसैको पनि जीवन तपाईँले लिनुहुन्छ भने नि तपाईँको जीवन बर्बाद हुन्छ क्या। तपाईँको जीवन बुझ्नुहोस्, अब तपाईँको जीवन बर्बाद भयो, सुरु भयो। त्यसैले तपाईँले यस्तो नराम्रो खालको काम कहिले पनि नगर्नुहोस्। आमा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँलाई गाह्रो छ भने छोराछोरी जिम्मा दिनुहोस् के कसैलाई। हेर्नु त, त्यो बाटोमा देखेको एकजना राधा दिदीले एक वर्ष पाल्नुभयो अनि उहाँले कति राम्रो ठाउँमा दिनुभएछ। उहाँ दिदीलाई पनि म नमन गर्छु है। राधा दिदी, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद छ। ताकि त्यो बच्चालाई यदि अरू कसैलाई भेटेर कतै अन्धै लगिदिएको भए, दास बनाइदिएको भए त्यसलाई हेर्नुहोस् त कस्तो हुन्थ्यो होला त्यो नानीको जीवन। आज कति राम्रो छ, +2 सकाएकी छिन्, अब ब्याचलर पढ्नको लागि तयारी छन्। साँच्चीकै शर्मिला दिदी, तपाईँ कति महान हुनुहुन्छ। तपाईँलाई एकदमै परमेश्वरले अझै आशिष दिनुभएको होस्। हाम्रो बहिनी कमला पराजुली जो फेदीखोला गाउँपालिकामा सर्केटारीमा उहाँले पनि बालगृह खोल्नु भएको छ। बहिनी, तपाईँलाई पनि सलाम छ है। तपाईँले नि कति राम्रो काम गर्नुभएको छ। उहाँ विवाह गर्नुभएको छैन, तर पनि उहाँ आमा हुनुभएको छ।
विवाह नगरी आमा बन्नुभएको छ हाम्रो कमला पराजुली बहिनी, तपाईँलाई बधाई छ। तपाईँलाई अझै परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँको काममा अझै अगाडि बढ्दै गएको होस्, प्रगति हुँदै गएको होस् म कामना गर्दछु। तपाईँको संस्थालाई चाहिने रकमहरू सबैतिरबाट जुटिरहेको होस् म कामना गर्दछु। तपाईँलाई कतिचोटि सरकारले पनि सहयोग गरेको मैले देखेको छु। सरकारलाई धन्यवाद दिन्छौँ हामी। र अरू जसले हात फैलाउनु भएको छ, मुठी खोल्नु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। जसरी बालगृहहरू नेपालभरि चलेका छन्, यसरी नै चलिरहन् भन्छु म चाहिँ। अब त्यही भन्छु है। विशेष अर्जुन सर, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु म। आज तपाईँले स्वस्तिका नानीको परिवारलाई भेट गराइदिनु भयो अनि उसको बाबुको कर्तुत देखाइदिनु भयो, संसारका मानिसले देख्न सके। तर यस्तो बाबु कसैको पनि नहोस् म अनुरोध गर्छु। तपाईँलाई समस्या भयो, तपाईँलाई श्रीमतीले छोडी, तपाईँले बच्चालाई नफाल्नुहोस्, हामी जस्तालाई दिनुहोस्, शर्मिला दिदी जस्तालाई दिनुहोस्, कमला पराजुली जस्तालाई दिनुहोस् बच्चा, दिल शोभा दिदी जस्तालाई दिनुहोस् बच्चा। तर त्यसरी बाटोमा नफाल्नुहोस्। र जो पोखरामा एकजना भाइले बच्चा मार्नुभयो, त्यस्तो काम पनि कसैले नगर्नु होला। तपाईँ अरूलाई दिनु होला, कृपया तपाईँहरू नमार्नु बच्चालाई, अरूलाई दिनुहोस्। अरूले स्याहार सुसार गर्छन्, पालन पोषण गर्छन् अनि उनीहरू संसारमा एउटा नागरिक भएर जिउन पाउनेछन्। उनीहरूको अधिकार हनन नगरिदिनुहोस्, अनुरोध छ मेरो। हस्, धन्यवाद।